फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को भिडियो बनाउँदैछु भने थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो, नोरा फतेको। नोरा फतेह चाहिँ नेपाल आएको छ, सबलाई थाहा नै छ होला साथीहरू। तर हाम्रो चाहिँ संस्कार चाहिँ कस्तो छ भने जो पनि विदेशीहरू आउँदाखेरि चाहिँ पुरा सम्मान सहित बाजा, हाम्रो कल्चर चाहिँ पुरा बाजा साजा बजाएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम सम्मान गरेर चाहिँ ल्याउने खालको कल्चर छ। कुनै देशमा नि त्यसरी नेपालले जस्तो सम्मान चाहिँ कुनै देशले गर्छ जस्तो लाग्दैन है। तपाईँलाई कस्तो लाग्छ? मलाई त त्यस्तो लाग्छ साथीहरू, कमेन्ट मेसेज गर्छु। हेर्नु नोरा फतेलाई कति बाजा बजाएर कति सम्मान मान गरेर ल्याउँछ। हाम्रो कोही नेपालबाट कोही सिङ्गर गयो भने त्यस्तो हाम्रो सिङ्गरलाई त्यस्तो मान सम्मान गर्छ त? गर्दैन नि होइन, त्यस्तो बाजा साजा बजाएर। किनभने नेपाल एउटा यस्तो देश हो कि हिन्दू देश हो क्या, त्यस कारणले गर्दा नेपाललाई चाहिँ पर्यटकहरूलाई चाहिँ एकदमै भनौँ न सम्मान गर्ने र छिमेकी देशबाट आउने मान्छेहरूलाई सम्मान गर्ने र अरू जुन देशबाट आउने मान्छेलाई बाजा बाइज सम्मान, हाम्रो संस्कारले यही सिकाउँछ कि हामीले चाहिँ जो मान्छे आए पनि हाम्रो चाहिँ सम्मान गर्नुपर्छ भनेर सिकाउँछ साथीहरूलाई। नोरा फतेलाई कति चाहिँ सम्मान गर्छ ल हेर्नु त। अनि नोरा फतेले के भनेको छ, आइ लभ नेपाल भनेको छ। मलाई चाहिँ नेपाल एकदम मनपर्छ अरे, म चाहिँ फर्स्टचोटि आएको हो नेपाल, आएको छ त नेपाल चाहिँ एकदम राम्रो ठाउँ रहेछ भन्ने जस्तो कुरा चाहिँ गरेको छ है नोरा फतेले साथीहरू। किनभने कति चाहिँ भनौँ न हाम्रो नेपालीहरू चाहिँ कति माया गर्छ क्या सबैजनालाई, हो किन भन्नु त, किनभने हामी हिन्दू देश भएर नि होला होइन, एकदम धेरै माया गर्छ। सम्मान हेर्नु न, बाजा बजाएर पुरा सम्मान गरेको छ। जस्तै हाम्रो पनि कलाकारहरू कति छ नि, बाहिर जाँदा त्यति सम्मान पाउँछ त, कुनै देशमा जाँदा पनि त्यो सम्मान मलाई गर्छ जस्तो नेपाली सिङ्गर्सलाई, नेपाली हिरो होस् नेपाली सिङ्गर होस्, कसलाई पनि त्यस्तो सम्मान चाहिँ गर्छ जस्तो लाग्दैन। तर नेपालमा चाहिँ जोसुकै आओस् न, जोसुकै गायकार आओस्, जो कलाकार आओस्, जोसुकै आओस् बाहिर देशबाट जुनै देशबाट पनि, तर नेपालीले चाहिँ जहिले पनि आफ्नो के अरे संस्कार चाहिँ बिर्सिँदैन, सधैँ सम्मान गर्छ र बाजा बजाएर मजाले सम्मान गरेको छ। तपाईँले देख्न सक्नुभएको छ। यसरी धेरै माया गर्छ कि नेपालीको खासै एकदमै धेरै माया। त्यस कारण त भन्छ वीर गोर्खाली बहादुर भन्छ नेपालीलाई, बहादुर बहादुर किन भनेर थाहा छ? त्यो नेपालीले धेरै माया गर्छ कि सबैजनालाई। किन ल हेर्नुहोस्, कति सम्मान मान गरेर चाहिँ पुरा बाजा बजाएर चाहिँ पुरा सम्मान मान गरेर ल्याइरहेको छ नोरा फतेलाई चाहिँ। ल हेर्नुहोस्, अब उहाँलाई ल्याउनलाई त कति पैसा खर्च भयो, 3 करोड जति चाहिँ नेपालीले खर्च गरेको छ। ल्याउने मान्छे 3 करोड पैसा खर्च गरेर चाहिँ ल्याएको रहेछ कन्सर्टमा भनौँ न, नाच्न ल्याएको छ। 3 करोड खर्च गरेर कति ठुलो रकम हुन्छ भन्नु न, 3 करोड। नेपालीहरू धेरै धनी छन् साथीहरू। एउटा नोरा फतेको एउटा गायक करोड खर्च गरेर पैसा नभए हो त नेपालीहरू त पैसा त छ नि, राम्रो चिजमा लगानी गर्नु नेपालमा डराउँछ। किन थाहा छ? अब नेपालमा कतिखेर सरकार गिर्छ कतिखेर सरकार बदल्छ थाहा हुँदैन। अनि कसरी चाहिँ नेपालमा चाहिँ पैसा लगानी गर्ने चाहिँ बिजनेसम्यानहरूले, त्यस कारणले गर्दा नेपालमा पैसा लगानी गर्दैन र भनौँ न अरू अरू देशमा लगानी गर्छ, दुबई, कतार, मलेसिया, अब इन्डिया कता कता जता जता उनीहरूलाई उनीहरूको पैसा चाहिँ भनौँ न अलिकति जोगिन्छ के अरे जस्तो लाग्छ, त्यता चाहिँ उहाँले उनीहरूले। त्यही भएर लेन्स नोरा फतेलाई त कति भनौँ न नेपालीहरूले त एकदम नेपाली फ्यान पनि धेरै छ। किनभने अब राम्रो मान्छेको ट्यालेन्टको जहाँ पनि कदर हुन्छ भने जस्तै हो। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्नु चाहन्छु भनेदेखिको हाम्रो संस्कार चाहिँ के सिकाउँछ हाम्रो संस्कारले भनेदेखि जो पनि भनौँ न हाम्रो नेपालमा चाहिँ आउँछ उहाँलाई चाहिँ भनौँ न एकदम सम्मान मान, अब कलाकार होस् किन नहोस् होइन, जो पनि होस् न, जो आए पनि नेपालमा त एकदम सम्मान मान इज्जत सहित चाहिँ पुरा ब्यान्ड बाजा सहित बजाएर चाहिँ एकदम स्वागत गर्छ। किन नेपालको हिन्दू राष्ट्र
जो भी तू बोल बस फटने दे बिल गेट खोल baby let me in बाहें में ओ तू मेरी मखना कदम तेरे संभल के मेरी जान है तू, इसमें कोई शक ना तू कर छੱਡ दे तू माइका हनीमून पे चलेंगे जमाइका जमाइका चलेंगे जमाइका बनू मैं जमाई तेरी माइका।
राष्ट्र भएको कारणले पनि यति चाहिँ सेवा चाहिँ नेपाली गर्छ। तर हाम्रो पनि कलाकारहरू विदेशमा जाँदाखेरि कन्सर्ट गर्दाखेरि यताउता, तर नेपालमा जस्तो सम्मान चाहिँ उनीहरूलाई चाहिँ दिन्छ जस्तो लाग्दैन क्या बाहिर के। किनभने नेपाल भनेको एउटा हिन्दू देश हो, त्यस कारणले गर्दा पनि सम्मान मान चाहिँ जसलाई पनि दिन्छ जुनलाई। तर हाम्रो गायककारहरू गयो भने दिन्छ? दिँदैन, मतलबै छैन नि। नेपालीहरूलाई चाहिँ नेपालीले चाहिँ जसलाई पनि आफ्नो बनाउन सिकाउँछ क्या, जोसुकै होस् आफ्नो बनाउन सिकाउँछ। त्यस कारणले गर्दाखेरि त नेपाल चाहिँ एउटा मात्रै हिन्दू राष्ट्र नेपाल भन्छ नि, त्यस कारणले हो। त्यस कारणले गर्दा बहादुर भनेको कारण के हो भने हामी त अरूलाई धेरै माया गर्ने सम्मान गर्ने भएर चाहिँ हामीलाई चाहिँ बहादुर भन्ने कारण छ साथी। भन्छ सबै बहादुर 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 भन्छ, त्यही हो साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु साथीहरू, जाँदा जाँदै आज चाहिँ मेरो च्यानल तपाईँले कहाँबाट हेरिरहनु भएको छ भिडियो, च्यानललाई सब्सक्राइब गरिदिनु, बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तो भिडियो हेर्नुको लागि साथीहरू है त। भन्दै आज बिदा हुन चाहन्छु, बाई बाई।